मिरिक 16 सेप्टेम्बर। मिरिक नगरपालिका मार्फत मिरिक झिल परिसरमा निर्माण गरिएको सुमेन्दु न्यु मार्केटको उद्घाटन आज पण्डितको मन्त्र उच्चारणको साथमा मिरिक नगरपालिका अध्यक्ष एलबी राईले रिबन काटेर गरेका छन्। मिरिक कृष्णनगरमा ठेलागाडीमा विभिन्न ठाउँमा विभिन्न सामग्री बिक्री गरेर जीविका चलाइरहेका एउटै छानो मुनि व्यवस्थित ढङ्गले व्यवसाय चलाउन दिने उद्देश्यले निर्माण गरिएको सुमेन्दु मार्केटमा 29वटा कोठाहरू रहेका छन्। मिरिक ठेलागाडी व्यवसायी वेलफेयर एसोसिएसन अध्यक्ष बलराम शर्माले उक्त कार्यको निम्ति नगरपालिका अध्यक्ष एलबी राईलाई आभार प्रकट गरेका छन्।
भिज्नु ओर्नुको टेन्सन पनि हुँदैन। त्यही भएर चाहिँ यो राम्रै लाग्छ, राम्रै भएको छ। हाम्रो चेयरम्यानले गरिदिनु भएको छ यति चाहिँ हो।
खुसी लागिरहेको छ। बहुत दुःख उठाएको हामीले दोकानको विषय लिएर घरि कहाँ गएर घरि कहाँ गएर बहुत दुःख उठाएको हामीले। तर अहिले चाहिँ यति खुसी लागेको छ। सरलाई धेरै धेरै धन्यवाद छ, यति बनाइदिएकोमा बहुत खुसी छौँ। तर सहनु पनि बहुत सहेर बसेको हामीले, दुःख गरेर बसेको थियौँ, तर योपालि चाहिँ हाम्रो सफल।
पहिला त बहुत दुःख थियो र अहिले त हामीलाई यो दोकान बनाइदिनु भएकोमा, दाजु चेयरम्यानले दोकान बनाइदिनु भएकोमा हामी एकदमै खुसी छौँ र धेरै पनि हामीलाई सुविस्ता हुन्छ जस्तो लागेको छ, किनकि पानी झरीमा हामी एउटा पानी कास लगाएर बस्ने स्थिति थियो र आज हामीलाई दाजुले एउटा छत बनाइदिनु भयो र उहाँ हामीले दाजु चेयरम्यानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी समक्ष हुनुहुन्छ, यहाँलाई पनि हामी खादा अर्पण गरेर न्यानो स्वागत टक्र्याउँछौँ। अनि श्रीमान एलबी राईज्यूको बारेमा जति नै भन्न गए तापनि त्यो कमै हुन जान्छ। हामीलाई धेरै सहयोग गर्नुभएको छ भनेर हाम्रा ढाबावालहरूले, हामी यत्रतत्र भएर छरिएर बसेका थियौँ, अलपत्र भएका थियौँ, तर यहाँले हामीलाई धेरै सहयोग गर्नुभए बापत आज यो सुमेन्दु न्यू मार्केट बन्न सफल भयो, जसको श्रेय हामी श्रीमान एलबी राईज्यू मिरिक नगरपालिका चेयरम्यानलाई दिँदछौँ भनेर सबैजनाले खुसी व्यक्त गरेका छन्। हजुरलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि टक्र्याउँदछन्।
अब जुन किसिमले हेर्नुहोस् यहाँनिर हाम्रो फुटपाथमा गर्ने मतलब जो दोकानहरू थियो उहाँहरूको मतलब अब स्तर हेर्नु भने एकदमै गरिबी अवस्थाको स्तरमा थियो र म अब मिरिकको पनि मतलब उहाँहरूलाई हामीहरू उठाएर तैँले दोकान नगर पनि भन्नु नसक्ने अवस्थामा थियो र जताततै तिरपोलहरू टाँगेर कालो पाइँगास टाँगेर उहाँहरूले मतलब आफ्नो जीविका चलाइरहेको थियो। र हामीले हेऱ्यौँ कि उहाँहरूलाई भन्यो कि हामी यो मिरिक बनाउँछौँ र तिमीहरूलाई मतलब एउटा हामीहरू दोकानको एउटा बन्दोबस्त गरेको हुन्छौँ र दोकानहरू यसरी मिरिकमा जताभावी मतलब एउटा मेला लागेको जस्तो के मतलब थियो र उहाँहरूले पनि हाम्रो कुराहरू सुनिदिनु भयो र उहाँहरूको मतलब एउटा यो चाहिँ के भने एउटा स्थायी दोकान भयो उहाँहरूको लागि, एउटा स्थायी दोकान हामीले खोलिदिने प्रयास गऱ्यौँ र यसमा 29वटा मतलब लाभार्थीहरूले मतलब पाइरहेको छ। र जुन किसिमको अवस्था उहाँहरूको थियो यहाँ चाहिँ एउटा पर्मानेन्ट एउटा दोकान चाहिँ हामीले खोलिदिने र कतिजना यहाँनिर अब राजनीतिक उसमा कतिजना उतार चढाउ आउँछ त्यति बेला उहाँहरूलाई एउटा अप्ठ्यारो स्थिति थियो, कस्याएर यो उठा कस्याएर यो नगर हुनु पनि अवस्था पनि त्यस्तै थियो, कोही बेला गाडीहरूले पनि ठोकिदिने बाटोमा थाप्दाखेरि र उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित तरिकाले मतलब मिरिकमा एउटा राम्रो मार्केट होस्, यो मतलब फुट पसारीहरूको एउटा राम्रो मार्केट होस् भनेर हामीले मिरिक म्युनिसिपालिटीद्वारा मतलब पहिला नै आवाज गरेको। यसलाई बनाउनु करिबन हामीलाई 2 साल लाग्यो र 2 सालको अवधिभित्र उहाँहरूको पनि मतलब कन्ट्रिब्युसन छ, हामीले पनि यसमा नगरपालिकाद्वारा उहाँहरूको सहयोग लिएर हामीले यो मार्केटहरू र पनि जुन किसिमले उहाँहरूले 2 सालसम्म यहाँनिर यो मार्केटहरू गर्नु हामीले बजारतिर बाटोतिर मार्केटहरू गर्नु दिउँ न, 2 सालसम्म जुन किसिमले उहाँहरूले मतलब दुःख सहेर आयोजन गरेर अब उहाँहरूको दुःख हरण हुन्छ र पानीमा दिनरात ठेला पनि ठेलेर बेलुका लानुपर्ने अवस्था थियो। अब उहाँहरूको मतलब ठेला दोकानहरू पनि यहीँनिर बन्दोबस्त गरेर राख्ने, उहाँहरूले अब ठेला ठेलिरहनु पनि नपर्ने र कहाँ राख्नुपर्ने त्यसको पनि अवस्था थिएन र त्यो हेरेर चाहिँ हामीले यो उसलाई चाहिँ मतलब मार्केटलाई चाहिँ निर्माण गरिदिएको हो। अब जुन किसिमको अवस्था छ यसलाई पनि हामीहरू अब जग्गा हेरेर गरिदिनु पर्यो, जग्गा अब जताभावी त गरिदिनु भएन र अब हामीले जति पनि मिरिकको जति पनि ठेलावालहरू थियो ठेला गरेर फुटपाथमा थियो उहाँहरूलाई चाहिँ हामीले बन्दोबस्त गर्ने कोसिस गरेको छौँ र एक दुईजना रहेको छ होला, त्यसको लागि पनि हामीहरू उहाँहरूसँग बातचित गरेर त्यसको पनि बन्दोबस्त गर्ने मिलाउने हामी कोसिस गरेको हुन्छौँ। उहाँहरू पनि सुर्ताउने काम कुरो छैन र जग्गा एउटा सठिक जग्गा हेर्नु पऱ्यो, जग्गालाई पनि अब ठेला गाडी भनेर पर भित्तामा लगेर त मतलब टुरिस्ट आउने जग्गामै गरिदिनु पऱ्यो, त्यसको व्यवस्थित हामीहरू गरिदिएको छौँ। उहाँहरू पनि सुर्ताउने काम छैन, हामीहरू व्यवस्थित अवश्य गरिदिएको हुन्छौँ नगरपालिकाद्वारा।
र आज बहुप्रतीक्षित यो सुमेन्दु न्यु।
चाहिँ गत 2 वर्षदेखि भन्दा पनि यो चाहिँ अब यो त हाम्रो स्टप भइरहेको थियो। यसमा चाहिँ अति अति खुसी छौँ र मेरा साथीभाइहरू, मेरा सङ्गठन प्रेमीहरू जति पनि छन् एकदमै खुसी छन्। यो मार्केट ओपनिङ हुनु नै हाम्रो एउटा रोजीरोटी हुनु हो र यसमा हामीले यो चाहिँ चाहेको चाहिँ तपाईँको 2007 देखि चाहिँ हामीले यो कोसिस गरेको थियौँ, तर त्यो हाम्रो अहिलेसम्म सफल नभएको थियो र श्री एलबी राईज्यूले यो चाहिँ हामीलाई एकदमै ठुलो, एकदमै ठुलो यसमा हामी प्रशंसा गर्नु नसक्ने काम गरिदिनु भएको छ। उहाँलाई यसको लागि हामी धेरै।